योनि भन्ने हुन्छ अर्को। मनुष्य जातिसँग पशु 14 प्रकारको चाहिँ के भने योनि मानिएको छ। नरगणको केटा राक्षसगणको केटी छ भने मृत्यु नै हुन्छ भनेको छ। यस्ता रिस्की काम पनि गर्न भएन। अब सेक्सुअल सम्बन्धमा पनि हात्ती र सर्पको कुनै कहीँ त्यो मिल्दैन। अब पहिला हेर्नुपर्छ सबभन्दा डेन्जर भनेको विषकन्या योग। अब अर्को चाहिँ के भने व्यभिचार योग भन्ने हुन्छ। व्यभिचार योग भनेको घरमा चाहिँ अब श्रीमान कतै गयो भन्नुदेखि यसो नजर जुझाउन थाल्ने, छतमा गएर चाहिँ भगवान्ले के कुनै नक्षत्र कुनै दिन खराब कुनै दिन राम्रो बनाएको हुन्छन्, जनकल्याणको लागि एकनाश बनाएको हुन्छन्। तपाईँहरूले यो ठगी खाने पेसा गरिरहनु भएको छ, गर्नुहोस्, पेट भर्नुहोस् भन्ने मान्छेहरू आउँछन्। त्यस्तै मान्छेले दुःख पाउँछ। दर्शकवृन्द नमस्कार। यहाँहरूलाई म केही अष्टकूट मिलानबारे ज्योतिषीय सूत्रहरू केही बताउन गइरहेको छु। विवाहमा अब हामीले विवाह पटक पटक गर्ने कुरा आउँदैन, जीवनमा एकचोटि विवाह गर्ने हो। किन चाहिँ हेराउनु पर्ने कुराहरू नहेराइकन, जुराउनु पर्ने कुराहरू नजुराइकन हतार हतारमा किन विवाह गर्ने? विवाह गरेर भोलि दुखी प्रेम सम्बन्ध भयो अथवा डिभोर्सतिर जानुपर्ने भयो, विवाह गरिसकेपछि जिन्दगी ओह्रालो लाग्यो भन्नु भनेदेखि त्यसको केही उपाय हुँदैन। त्यो भएको हुनाले उपाय घटना घट्नुभन्दा पहिला अथवा काममा हात हाल्नुभन्दा पहिला पुनः सोचेर गरौँ भन्ने मेरो हजुरहरूलाई रिक्वेस्ट। अब पुरातन कुराहरूमा के लेखिएको छ भन्नु भनेदेखि मेलापकमा गुण मिलानमा केटाकेटीको वर्ण, वैश्य, तारा, योनि, ग्रहमैत्री, गणमैत्री, भकुट, नाडी यिनी आठवटा चाहिने चिजहरू जुराउने गरिन्छ। पात्रोमा एक कालममा त्यो दिएको हुन्छ अबका हडाचक्रको चाहिने कालममा। अब अहिले के भयो भन्नु भनेदेखि विज्ञान र प्रविधिले धेरै विकास गरेर जुन बेलामा ती ग्रन्थहरू लेखे ऊ बेलामा यसरी चाहिँ साइन्स एन्ड टेक्नोलोजीको विकास भएको थिएन। एउटा ठाउँबाट अर्को ठाउँ जानलाई दिनभरि हिँड्नु पर्थ्यो, बेलुकी गएर कसैको घरमा या पार्टीमा बास बस्नु पर्थ्यो। अहिले त्यस्तो केही छैन। यहाँ बिहान खाना खाएर बेलुकीको डिनर हामीले अमेरिकामा पनि गर्न सक्ने स्थिति आइसकेको छ। त्यति द्रुत गतिका चाहिँ के भने हामीसित स्रोत साधनहरू भइसके र के कुरालाई चाहिँ हटाउने, के कुरालाई एड गर्ने भन्ने कुराको अहिले पूर्ण विचार गरेर यसलाई केही समय सापेक्षता र नूतन नवीनताको आधारमा केही काटछाँट गर्न अथवा यसमा केही कुरा थप्न अहिले जरुरी देखिन्छ। अब यसको साथसाथै अर्को पाटो के भयो भन्नु भनेदेखि यति मात्रैले भएन। अब हेर्नुपर्ने विषकन्या योग छ कि छैन केटीमा, बाँझ योग छ कि छैन, विधवा योग छ कि छैन, अतिकामी योग छ कि छैन। अब यहाँ अतिकामी योग किन ल्याइयो भन्नु भनेदेखि यहाँ जस्तै माङ्गलिक दोष लागेको केटालाई माङ्गलिक कन्या खोजेर बिहा गरिन्छ, त्यस्तै अतिकामी योग केटामा र केटीमा दुवैमा छ भने अब मनको शान्ति तनको तृप्ति त्यस्तो भयो भनेदेखि धन बाहिर जाने अन्त मन तृप्ति गर्न उसले धन बिहा गर्नु पर्दैन, त्यो धनको सुव्यवस्थापन हुन्छ घरमा, अब दुइटै तृप्त हुन्छन्। अब एउटालाई जाने अतिकामी योग लागेको छ, अर्को जाने अलि शिथिल किसिमको जाने छ, त्यहाँ मेलापकमा जाने हेरेन, ध्यान दिएन भन्नु भनेदेखि दुष्चरित्रताको कारणले डिभोर्सको जाने स्थिति आउँछ। व्यभिचार योग गर्ने महिलाहरूलाई अझै पनि पुरुषहरूले सहन सकिँदैन, महिलाहरूले पनि सहन सक्दैनन्। त्यसो भएको हुनाले यहाँ यो अष्टकूट मिलान भन्नेमा वर्ण भनेको अब चार वर्णहरू छन्। अब ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। केटाको उच्च वर्ण र केटीको हीन वर्ण छ भने त्यो कुरा मिल्छ, अन्यथा केटीको उच्च वर्ण र केटाको हीन वर्ण पर्यो भने केटी केटामाथि हाबी हुन खोज्दाखेरि अहिलेको पुरुष प्रधान समाजले त्यो कुरालाई पचाउँदैन। झगडाको बिउ त्यहीँबाट सुरु हुन्छ। बिहान केटी उठेर ब्राह्मण वर्णकी भए ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे भनेर घन्टी बजाउने, अब केटाले घन्टी खोसेर उता मेल्काइदिने, मलाई चाहिँ सुत्नमा डिस्टर्ब गर्ने त भनेर चाहिँ भन्ने भयो भने पनि यसमा कटुता आउँछ अनि डिभोर्सको चाहिँ स्थितिमा पुग्न सकिन्छ। किनभने अहिले अन्तर्राष्ट्रिय न्युज हेर्दाखेरि लोग्ने मान्छे धेरै घुर्यो भनेर चाहिँ डिभोर्सका केसहरू आइरहेछन्। अझ यस्ता त्रुटिपूर्ण चाहिँ विवाह मेलापकमा चाहिँ राख्ने हो भने अब डिभोर्सको चाहिँ स्थिति नआउला भन्न सकिन्न। अर्को हुन्छ वैश्य भन्ने। वैश्य भनेको को कसको बसमा रहने भन्ने विधाको कुरा हो यो। अब केटाको बसमा केटी रहने कि केटीको बसमा केटा रहने भन्ने कुरा आउँछ यहाँ। अब यसलाई पनि चाहिँ अब यसमा विस्तृतमा जाने भने फेरि हाम्रो समय थोरै छ।
यसलाई पनि जोडाउनु पर्ने हुन्छ। त्यहाँबाट तारा भन्ने हुन्छ अर्को चिज। तारा 9वटा तारा हुन्छन् तर खराब 3टा तारा हुन्छन्। अब 9वटा तारामध्ये जन्म, सम्पत्ति, विपद, क्षेम, प्रत्यहरी, साधक, वध, मित्र, अतिमित्र भन्ने यो 9वटा तारा हुन्छन्। अब तृतीय, पञ्चम, सप्तम तारा यिनी खराब हुन्छन्। तृतीय तारा भनेको विपद तारा, पञ्चम तारा भनेको प्रतिहरी तारा, और सप्तम तारा भनेको वध तारा। अब केटाको कुण्डली अथवा चिना अथवा नक्षत्रबाट केटीको नक्षत्रसम्म गन्दाखेरि तेस्रो तारा पर्न भएन। त्यस्तै केटीकाबाट चाहिँ केटातिर गन्दाखेरि पनि तेस्रो तारा पर्न भएन, पञ्चम पर्न भएन, सप्तम पर्न भएन। अब एउटाको पञ्चम सप्तम पर्यो अथवा अर्काको ठिक पर्यो, एउटाको गलत पर्यो भने त्यसमा अलिकति गुण घट्छ। दुइटैको विपद परे अथवा दुइटैको चाहिँ खराब खराब पऱ्यो भने पुरा जिरो गुण आउँछ। त्यसो भएको हुनाले अब यहाँ हेर्नै पर्ने कुरा के छ भने यो ताराहरूको केटाबाट केटीसम्मको गन्दाखेरि केटाको तारा शुभ छ कि केटीको तारा शुभ छ। अब केटीको तारा शुभ छ भन्नु भनेदेखि अब केटी जसको तारा शुभ छ ऊ केटालाई चाहिँ फाइदा, जसको खराब छ उसको अपोजिटलाई चाहिँ के भन्नु भनेदेखि पतिलाई या पत्नीलाई चाहिँ त्यसले बेफाइदा पुर्याउने भएको हुनाले यो तारा जुराउन अत्यधिक जरुरी छ। विपद तारा भनेको अलिकति विपत्ति आउने, प्रत्यहरी भनेको शत्रु लाग्ने, वध तारा भनेको मृत्यु नै हुने। त्यस्तोलाई किन कमी राख्ने, त्यसलाई पनि निराकरण गरेर त्यो जुराउनु पर्ने आवश्यकता छ देखिन्छ। अब यौनी भन्ने हुन्छ अर्को। मनुष्य जातिसँग पशु 14 प्रकारको चाहिँ के भने यौनी मानिएको छ। कोही गजै हो नि, कोही अश्व हो नि, कोही महिष हो नि, कोही नकुले हो नि, कोही सर्प हो नि, कोही मुसके हो नि, कोही बिराले हो नि। अब यसमा के छ भने मुसो बिरालो एक आपसका बैरी हुने हुन्। सर्प तथा अब गरुडहरू यस्ता बैरी हुनेहरू हुन्, सर्प मुसक भनौँ। अब भेडो र चाहिँ बाँदरको बैरी हुने पर्छ। अब बैरी हुने पऱ्यो भने उनीहरूको चाहिँ तालमेल मिल्दैन। अर्को कुरा यौनी भनेको जस्तै गजयोनी भनेको हात्तीको चाहिँ यौनीलाई मानिन्छ। अब सर्प योनीको केटी छ, गजयोनीको केटा पऱ्यो भने उनीहरूको कुनै तालमेल मिल्दैन। तालमेल मिलाउनलाई कार्यगत एकता, नीतिगत एकता, सबै एउटा सामाजिक स्ट्याटसको एकता पनि मिल्न पर्ने हुन्छ। अब सेक्सुअल सम्बन्धमा पनि हात्ती र सर्पको कुनै कहीँ त्यो मिल्दैन। बरु अश्व र गजको बरु मिलिहाल्दा उनी पनि शत्रुता पर्छन् फेरि पनि। अब मुसकको हात्तीको यिनीहरूको चाहिँ कुनै त्यहाँ चाहिँ त्यो सम्बन्धको कुरामा मिल्दैन। यसो भएको हुनाले यो यौनी पनि जुराउनु बहुत जरुरी छ। यसको 4 अङ्क आउँछ। यसै गरी वर्णको 1, वैश्यको 2, ताराको 3, यौनीको 4। अब ग्रह मैत्री भन्ने हुन्छ। ग्रह मैत्रीमा अब ग्रह ग्रह मित्र चाहिँ परे केटाकेटीको भने उनमा मित्रभाव हुन्छ, सँगै हिँड्ने, जहाँ गए पनि एकछिन पनि नछुट्टिने, त्यस्तो किसिमको चाहिँ उनीहरूको दिनचर्या हुन्छ। अब शत्रुभाव पर्यो, ग्रह मैत्री मिलेन भन्नु भनेदेखि त्यसमा उनीहरूको आपसी प्रेमभाव रहँदैन। अब जस्तै मेष राशिको केटा छ भने कन्या राशि केटीलाई शत्रु पर्छ, तिनीहरूको कुरा मिल्दैन। अब वृष राशिको केटी धनु राशिको केटा छ भने पनि ग्रह मैत्री मिलेन, त्यसमा पनि चाहिँ उनीहरूको कल झगडा हुने आदि इत्यादि हुने हुन्छ, त्यो विवाह नगर्ने भनेको हो त्यो। जस्तै मिथुन राशिको कन्या अथवा केटा वृश्चिक राशि केटी या केटा त्यस्तो पऱ्यो भने मिन र वृश्चिक, मिथुन र वृश्चिकको पनि मिल्दैन। त्यस्तै कन्या राशिको केटा कुम्भ राशि केटी छ भने पनि शत्रु पऱ्यो मिल्दैन। सिंह राशिको केटा मकर राशिको केटी पऱ्यो भने पनि शत्रु राशि पऱ्यो मिल्दैन। तुला राशिको केटा या केटी मीन राशिको अब केटा या केटी यिनीहरूको पनि चाहिने कुरा मिल्दैन, शत्रु राशि पर्छ। त्यसो भएको हुनाले यसमा पनि विवाह हुन्छ भनेर त्यसरी मार्मिचाइ गरेर विवाह गर्ने भने यिनीहरूले दुःख पाउँछन्, त्यो गर्ने कामै होइन। अब गणमैत्री भन्ने हुन्छ। गण भनेका तिनवटा हुन्छन्, मनुष्यगण, देवगण, मनुष्यगण र राक्षसगण। देवगण र मनुष्यगणमा मिल्न जान्छ, त्यस्तो चाहिँ खासै दोष छैन। तर गण मिलाउने भनेको राक्षसलाई राक्षस, देवलाई देव, नरलाई नर। अब यदि देवगणको चाहिँ केटी राक्षसगणको केटा पऱ्यो भने पनि तिनीहरूमा कल झगडा हुन्छ, दिनदिनै टोकाटोक हुन्छ, मतलब कल झगडा हुन्छ साँझमा। अब नरगणको केटा राक्षसगणको केटी छ भने मृत्यु नै हुन्छ भनेको छ। यस्ता रिस्की काम पनि गर्न भएन। आज बिग्रेको कारण यही हो, केही जुराउनुहुन्न उहाँहरूले। कुनै कुनै ग्रन्थमा यदि केटा राक्षसगणको छ, कन्या नरगण अथवा मनुष्यगणकी छन् भने विशेष अवस्थामा बिहा गरिदिनु, भनेर चाहिँ भन्ने पनि छ। तर केटी राक्षसगणको छ, केटा मनुष्यगणको छ भन्नु भनेदेखि मृत्यु नै हुन्छ, त्यसमा बिहा नगर्नु भनेको छ। अब गण मिलानमा राक्षसगण र देवगणको पनि झगडै परिरहन्छ। राक्षसगण र चाहिँ मनुष्यगण जस्तो त्यति खतरनाक होइन। देव र राक्षसको लडाइँ परे पनि फेरि अलिकति मनुष्य र उसको जस्तो मृत्यु पनि चाहिँ होइन। गण मिलाउने बेलामा राक्षसगणलाई राक्षसगणकी केटी, देवगणलाई देवगणकी केटी अथवा केटा, मनुष्यगणलाई मनुष्यगण चाहिँ यसरी जुटाउन सक्यो भने उनको प्रेम भाव राम्रो रहन्छ। अब यो गणमा कस्तो हुन्छ भन्नु भनेदेखि राक्षसगणहरूले मासु बढी खान्छन्, मदिरा बढी पिन्छन्। दुइटैको एकै गण छ भन्नु भनेदेखि केटाले चाहिँ दिउँसो अफिसमा आज मासु खान पाए हुन्थ्यो, अब घर जाने बेला मासु बोकेर जान पर्ला भन्दा अब महिलाको फोन आउन सक्छ, आउने बेलामा यसो त्यहाँ बुचर कहाँ पसेर मासु लिएर आउनु होला है, भरे मासु खाउँ भन्ने यस्तो कुरा चाहिँ मिल्न जान सक्छ। नत्र अब यिनी दुश्मन परेका छन् भने मासु लिएर आयो, किन लिएर आउनु परेको, दिनदिनै मासु खाने यो सिनो किन लिएर आउनु परेको भनेर देवगणको चाहिँ केटीले अब राक्षसगणको केटा छ भन्नु भन्न थाल्छिन्। तैँ चाहिँ खाना पकाएर खानुभन्दा पहिला झगडा बढी चाहिँ आउन सक्छ घरमा। अब यो गणमैत्रीको कुरा भयो। अब अर्को आउँछ भकुट। भकुट भनेको लेना देनाको चाहिँ कुरा हुन्छ। अब यसमा दुई द्वादश पहिला हेरिन्छ। दुई भनेको धनको भाव, द्वादश भनेको खर्चको भाव। अब एउटाले धन कमाउने अर्काले उडाउने हो भने तिनीहरूको सन्तुलन मिल्दैन। यसमा विचार पुर्याउनु पर्ने मुख्य कुरा छ। अब अर्को चाहिँ के छ भने नवपञ्चम, केटाकेटीको एउटाको गन्दाखेरि नक्षत्र 9 पर्ने, अर्काबाट गन्दाखेरि 5 पर्ने छ भने यिनमा वैराग्यता आउँछ। सन्तानमा सन्तान जन्माउनलाई अब भौतिकतालाई अगाडि बढाउनलाई आसक्ति चाहिन्छ कुनै क्षेत्रमा। श्रीमानको श्रीमतीप्रति आसक्ति छैन भने सन्यास योग जस्तो लाग्छ, त्यो हुनाले घरबार बिग्रिन्छ। यसमा यो नवपञ्चम योगलाई पनि छल्नु पर्ने हुन्छ, भकुटमा आउँछ त्यो। अर्को षडाष्टक भकुट भन्ने हुन्छ। एकातिरबाट गन्दाखेरि षष्ठ शत्रु, अर्कातिरबाट गन्दाखेरि अष्टम आयुको चाहिँ कुरा पर्छ। यसमा पनि यो भकुट पनि मिलाउनु पर्छ। दुई द्वादश, नवपञ्चम र षडाष्टक पार्न हुँदैन। अब गयो नाडी दोष। अन्त्यमा यो नाडीले 8 पोइन्ट पाउँछ। सबैभन्दा महत्त्वपूर्ण कुरा हो नाडी। अब आद्य नाडी, मध्य नाडी, अन्त्य नाडी भन्ने चाहिँ तीन किसिमका नाडीको व्याख्या हुन्छ। दुईटै पति पत्नीको नाडी जुध्यो, आद्य नाडी आद्य नाडी भयो भने पतिको मृत्यु हुन्छ भनेको छ। यदि मध्य मध्य नाडी दुईटै जुधे भन्नु भनेदेखि पत्नीको मृत्यु हुन्छ भनेको छ। अन्त्य अन्त दुवै नाडी चाहिँ दुईटाका एकनाश छन् भने दुवैको चाहिँ मृत्यु हुन्छ भनेर भनेको छ। 36 पूर्णाङ्क मध्ये वर्णमा 1, वैश्यमा 2, तारामा 3, योनिमा 4, गणमैत्रीमा 5, ग्रहमैत्रीमा 5, गणमैत्रीमा 6, भकुटमा 7, नाडीमा 8, टोटल भयो 36। अब यहाँ पुरातन ग्रन्थहरूमा के छ भने 36 को ठिक्क आधा गर्दाखेरि 18 गुण कट्यो भने विवाह गरिदिँदा हुन्छ। मिलाउनु त 36 मिले अति राम्रो, त्यसभन्दा 34 मिले राम्रो, 30 मिले राम्रो, हुँदाहुँदै 25 22, तर लास्ट भनेको 18 घटाएर नगरिदिनु भन्न भन्छन्। यदि केटाकेटी दुइटै माङ्गलिक दोषद्वारा पीडित छन् भनेदेखि अब माङ्गलिक खोज्न कहाँ जाने, अब यता गुण मिलेन भने पनि माङ्गलिक दोषलाई प्राथमिकता दिएर बिहा गरिदिने चलन छ। यसभन्दा पछिका कुराहरू, यहाँ लुकेका अव्यक्त कुराहरू, पात्रमा अवकहडा चक्रमा व्याख्या नभएका कुराहरू पनि केही छन्, मिलाउन अहिलेको जमानामा आवश्यक छ। किनभने पहिला घरबाट माइत जानलाई पनि महिलालाई एउटा भरियासित पठाइन्थ्यो सुरक्षित पुर्याउनको लागि। अहिले हाम्रा महिलाहरू यहाँबाट जाने जापान, जर्मन, अमेरिका टाढाको जाने देशमा पनि एक्लै जान सक्ने भए। अब विज्ञान प्रविधिले जति जति विकास गर्यो उति उति हामी अलि जोखिममा बढ्दै गयौँ, सेक्योर त्यति नभएको, तर भौतिकतातिर धेरै हामी झुकिसकेका हुनाले बिहा गर्ने बेलामा कहिले पनि उनीहरू मनमा फाटो नपरोस्, झगडा झमेला यो नआओस् भन्नको खातिरमा अब पहिला हेर्नुपर्छ सबभन्दा डेन्जर भनेको विषकन्या योग। विषकन्या योगमा पतिको मृत्यु हुन्छ। सावित्री र सत्यवानको कथा यो विषकन्या योगको कथामध्येको पौराणिक कथा हो। सावित्रीले चाहिँ वटवृक्षको बुटामुनि अनुष्ठान गरेर पतिको आयु लम्ब्याएको एउटा धर्मशास्त्रमा छ। अब यहाँ यो विषकन्या योग कसरी पर्छ भन्न भन्दाखेरि अब सामान्य ज्योतिषले त जानेकै हुन्छन्, फेरि पनि चाहिँ अब यहाँ मैले व्याख्या गर्छु। ज्योतिषभन्दा गैर ज्योतिषले ज्योतिषसँग गएर चाहिँ यो विषकन्या योग जो मैले यहाँ पाँचवटा चिजको व्याख्या गर्छु त्यो सोध्नुभयो भने ज्योतिषले अर्थ लाउन सक्छ। अब जुन कन्याको पञ्चम स्थानमा सूर्य र लग्नमा मङ्गल छ भने तिनलाई विषकन्या योगको दोषी हुन्छन्, तिनी पतिको मृत्यु हुन सम्भव छ। त्यो हुनाले त्यस्ता कन्यालाई भरिसके अब विषकन्या योग भएकीलाई अरूले चाहिँ ग्रहले काटेको छ, सप्तम भावमा शुभ ग्रहहरू छन्, लग्नमा शुभ ग्रहहरूको दृष्टि परेको छ भने दोष परिहार गर्नलाई पूजा आजा जप तप पाठ गराएर चाहिँ त्यो हुन सक्छ, त्यसको परिहार गर्न सकिन्छ। अब बिल्कुलै परिहार भएको छैन भने परित्याग नै गर्नुपर्ने हुन्छ। अब अर्को 2 नम्बरको विषकन्या योग, शनि पञ्चम भावमा र लग्नमा सूर्य भएमा यसलाई पनि चाहिँ के भन्नु भनेदेखि विषकन्या योग भनिन्छ। यसमा पनि पतिको मृत्यु हुन सक्छ, उनको जीवन दुखदायी हुन सक्छ। यसमा पनि चाहिँ मारिमिचाइ गरेर ए केही हुँदैन भन्नु भन्ने कुरा गरेर विवाह गर्दाखेरि पछि पस्ताउनु सिवाय केही बच्दैन। अब यहाँ हाम्रो पासमा आउँछन् मेलापक गराउनलाई, कहिलेकाहीँ यहाँ हाम्रो वार्ता हुन्छ, कुनैले के भन्छन् भगवान्ले बनाएका सातौँ दिन सबै शुभ हुन्छन्, के नहेर्नु पर्यो नक्षत्र, के नहेर्नु पर्यो दिन, भगवान्ले के कुनै नक्षत्र कुनै दिन खराब कुनै दिन राम्रो बनाएको हुन्छन्, जनकल्याणको लागि एकनाश बनाएको हुन्छन्, तपाईँहरूले यो ठगी खाने पेसा गरिरहनु भएको छ, गर्नुहोस्, पेट भर्नुहोस् भन्ने मान्छेहरू आउँछन्। त्यस्तै मान्छेले दुःख पाउँछन्। नत्र यिनी आजसम्म ज्योतिष आफ्नो बुतामा टेकेको चाहिँ एउटा विधा हो, होइन भन्नु भनेदेखि जसको काम छैन त्यसलाई कसले स्वीकार गर्छ, उहिले नष्ट हुन्थ्यो ग्रन्थहरू, उहिले हटाइ सकिन्थ्यो। अब तेस्रो नम्बरको विषकन्या हो, कन्याको जन्म आइतबारको छ र द्वितीय तिथि परेको छ र त्यसै दिन नक्षत्र शतभिषा परेको छ भने विषकन्या योग हुन्छ। त्यो कन्यालाई विषकन्या योगको दोष लाग्यो। यसले पनि पतिलाई मार्ने नै हो अथवा आपद पुर्याउने हो। उनीहरूको सुखमय जीवन भएन भने त्यो विवाह सार्थक हुँदैन। यसलाई एक नम्बरमा चाहिँ के भने मतलब यो विषकन्याको जो पाँचवटा बुँदा छन् यसलाई यो अपरिहार्य हो। यसलाई चाहिँ आजको चाहिँ जनमानस दुःख पाएकै कारणले यतातिर ध्यान नपुर्याएर उता 18 36 हुनीमा 18 गुण पनि पास गरिन्छ। माङ्गलिक दोषलाई पनि अब लो माङ्गलिक भिडाएपछि अरू केही हेर्न पर्दैन भन्छन् ज्योतिषहरूले। अब यता विषकन्या योग त हेर्दै हेर्दैन, अहिलेसम्म यसलाई उजागर गर्नलाई अलिअलि सुरुवात भएको छ बल्ल। अब चौथो नम्बरको विषकन्या योग कसरी पर्छ भने जुन कन्याको जन्म सप्तमी तिथिमा छ, त्यस दिन अश्लेषा नक्षत्र छ या विशाखा नक्षत्र छ र मङ्गलबार परेको छ भने पनि त्यस दिन जन्मिने कन्यालाई विषकन्या योगको दोष लाग्छ। पति मर्छ या अब क्षण क्षणमा मर्नु पनि मरे जस्तै हो कि दुःख पाएर कष्टमा बाँच्नु पनि मरे जस्तै हो, विवाह सुखमय हुँदैन। त्यस कारणले यिनी कुराहरूलाई अब केही हुँदैन, अब उसको भएको छ, उसको भएको छ, उसको भएको छ भनेर अपवाद स्वरूप अपवाद कहाँ हुन्न, जहाँ पनि हुन्छ। स्वर्गमा पनि बुध चाहिँ के भने तारा र चाहिँ चन्द्रमाको संसारबाट जन्मिएको भन्ने छ, अपवाद त स्वर्गमा पनि रहेछ ऊ बेलामा। त्यसो भएको हुनाले अपवाद जहाँ पनि हुन्छन्, कुनैको चाहिँ त्यतिखेर अटोमेटिकली शुभ नक्षत्र शुभ दिन परेको रहेछ, भाग्यले जुराएर ल्याएको रहेछ भने नहेराइकन गरेको पनि सफल भएको छ भने एक दुईवटा अपवाद स्वरूप होलान्, नत्र हेराएरै गर्दा ढुक्क हुन्छ, जुराएर गर्नुपर्ने हुन्छ। यिनी चिजहरूलाई नकारेर नजरअन्दाज गरेर हामीले छोड्यौँ त्यत्तिकै भने हामी अवश्य भावी यसको भाजनमा पर्छौँ। अब 5 नम्बरको विषकन्या हो। शनिबार त्यस दिन जुन दिन कन्या जन्मिन्छन् त्यस दिन यदि शनिबार छ र तिथि पनि द्वादशी परेको छ, कृतिका नक्षत्र परेको छ भने त्यो विषकन्या योगमा पर्छन्। त्यस्ताको चाहिँ पनि त्यसको विवाह नगर्ने। अब परिहार गरेर विवाह गर्ने यसमा के हुन्छ भने सप्तम भावमा जहाँ पतिभाव पत्नी भाव मानिन्छ हामीले एस्ट्रोलोजिकली, त्यसमा शुभ ग्रहको दृष्टि परेको छ, त्यहाँ शुभ ग्रह छन्, लग्नमा पनि त्यस्तै शुभ ग्रहको दृष्टि परेको छ या शुभ ग्रहको युति छ भने बल्ल ध्यान जप अनुष्ठान गरेर केही कम हुन्छ, अन्यथा केही पनि छैन। ऊ शुद्ध विषकन्या छ, यता कुनै पण्डितले ए यो गरे हुन्छ म गर्छु हो, मैले गरेपछि के हुन्न भन्न थाल्यो भने त्यसमा चाहिँ त्यो परिहार नहुन सक्छ। विधि भन्ने कुरा बहुत राम्रो कुरा हुन्छ। अब हामीहरू, म पहाडमा जन्मेको मान्छे, तर त्यति पहाड पनि होइन, जुन पहाडमा जुका लाग्छन् नि त्यहाँ जाँदाखेरि जुकाले त्यो खुट्टाभरि चाहिँ घाउ लगाइन्छ अथवा चुसेर रगत चुस्छ। त्यसको परिहार के छ भने टिमुर मजाले चाहिँ मिचेर खुट्टामा लाएर चाहिँ जानुहुन्छ भने त्यो टिमुरको चाहिँ त्यो पिपलमेटको जस्तो रमरमले त्यो जुका त्यहाँ खुट्टामा चढ्न सक्दैन। धेरै खर्चिलो रेमेडी पनि होइन त्यो।
त्यसरी चाहिँ के भन्नु भनेदेखि आफ्नो बुद्धिले स्वविवेकले लाभान्वित हुने कुराहरू छन्। हो, त्यस्तै यसमा पनि परिहार गर्न योग्य छ कि छैन पहिला त्यो हेर्ने, छ भन्नु भनेदेखि परिहार बल्ल ध्यान, जप, पूजा आजा, वैदिक मन्त्र यी कुराहरूले चाहिँ यसको परिहार गर्ने। अब अर्को कुरा के छ भने अहिले मैले माङ्गलिक दोष त चर्चा गरिहालेँ। मृत बच्चा योग भन्ने हुन्छ कि बच्चा नजन्मने, जन्मँदा जन्मे पनि तुरुन्त मर्ने, त्यसरी पनि जीवन सफल भएन। अब आफ्नै अगाडि पिताको अगाडि पुत्र पटक पटक मर्छन् भने कति दुःखदायी हुन्छ, त्यो कुरा असह्य हुन्छ। अब अर्को चाहिँ के भन्ने, व्यभिचार योग भन्ने हुन्छ। व्यभिचार योग भने घरमा चाहिँ अब श्रीमान कतै गयो भन्नुदेखि यसो नजर जुझाउन थाल्ने, छतमा गएर जाने, यताउति टोलाउने महिलाहरू हुन्छन्। सबै महिलालाई होइन, यो जुनलाई यस्तो दोष लागेको छ तिनी कन्यालाई मात्रै भनेको हो, नत्र त जाने मातृशक्तिहरू पूजनीय हुनुहुन्छ, हामी पनि उहाँहरूकै कोखबाट जन्मिएको हो, यो अपवाद स्वरूपका कुरा हुन्। अब यी आफ्ना आफ्ना जातिहरूलाई जो जसलाई लाग्छ जो जसलाई लाग्दैन हेरेर आफू दोषी हुने र भोलि आफू पीडित हुने जाने कुराहरूलाई छलेर विवाह गर्दा यसबाट यसको कोप भाजन पर्न पर्दैन। हाम्रो कोचे नेपाल अनलाइन मार्फतमा मेरा सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमन। आगामी दिनमा अर्को भिडियो अपलोड गर्ने बेलामा मैले हातबाटै केटाले केटी छान्ने र केटीले केटा छान्ने त्यो विधिको चाहिँ मैले यहाँ अभ्यास लेख्दैछु, गर्दैछु। त्यो कुरा म सम्प्रेषण गर्छु, सरहरूको त्यसरी सेवा गर्छु मैले।